नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरु लाङटाङ जान खोज्दै हुनुहुन्छ भने आज तपाईहरुले यो भिडियो हेर्नुभयो भने चाहिँ मजाले बुझ्न सक्नुहुनेछ लाङटाङ जाँदाखेरि कसरी जाने, कहाँ कहाँबाट जाने र के के सामान बोक्ने भन्ने कुरा चाहिँ हामी यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउनेछौँ। तपाईहरु सुरुमा त काठमाडौँबाट जाँदाखेरि स्याफ्रु गएर स्याफ्रुबाट ब्याम्बो दुईदेखि 3 घन्टा हिँडेर ब्याम्बो गएर नि बस्न सक्नुहुन्छ। ब्याम्बो बस्यो भने तपाईँ अर्को दिन चाहिँ लामा होटलभन्दा माथि नै पुग्न सक्नुहुन्छ। हिँड्न सक्नेले चाहिँ, हिँड्न नसक्नेले चाहिँ स्याफ्रु गएर बस्ने र अर्को दिन चाहिँ तपाईँहरू लामा होटल गएर बस्दा एकदम बेस्ट हुन्छ भने लामा होटलबाट लाङटाङ गएर बस्दा एकदम राम्रो हुन्छ। र लाङटाङबाट तपाईँहरू दुई साढे दुई घन्टामै क्यान्जिङ गोम्पा पुग्नुहुन्छ र त्यही दिन यदि भ्यू खुलेको छ भने तपाईँहरू त्यही दिन नै माथि क्यान्जिङरी चढ्न सक्नुहुन्छ। यदि खुलेको छैन भने चाहिँ तपाईँहरू त्यो दिन क्यान्जिङरी सेकेन्ड चढेर तल आएर रेस्ट गरेर अर्को दिन तपाईँहरू सेरगोरी पनि चढ्न सक्नुहुन्छ। हिँड्ने सक्नेको लागि चाहिँ, हिँड्न नसक्नेले चाहिँ तपाईँहरूले क्यान्जिङरी चढेर फर्किँदा बेस्ट हुन्छ। तपाईँहरू त्यो पनि सक्नु भएन भने चाहिँ जे होस् त्यहाँबाट पनि एकदम राम्रो भ्यू देखिन्छ। र तपाईँहरू फर्किँदाखेरि चाहिँ अब ब्याम्बो अथवा लामा होटलतिर आएर बस्दा नि हुन्छ, नभए हिँड्न सक्ने मान्छे चाहिँ एकै दिन स्याफ्रु पनि पुगिन्छ क्यान्जिङ के अरे तपाईँको क्यान्जिङ गोम्पाबाट। तपाईँहरूको लाङटाङ जाँदाखेरि कस्ट तपाईँको 800-900 रुपियाँ गाडी भाडा लान्छ भने वान वेको, त्यसपछि तपाईँहरूको ब्याम्बोमा त्यही 1400-1500 र लाङटाङमा 1000 रुपियाँमा, अनि त्यसपछि गएर तपाईँको क्यान्जिङ गोम्पामा 1200मा तपाईँहरूलाई मजाले खाना बस्न भ्याउँछ एमएपीमा। त्यसै गरी तपाईँहरूले खानाको त्यही 500देखि 700 छुटाउँदाखेरि तपाईँहरूले मजाले खाना नि खान सक्नुहुन्छ। टेन्टेटिभली तपाईँहरू 11देखि 12 हजारमा मजाले लाङटाङ घुमेर आउन सक्नुहुन्छ। र लाङटाङ जाँदाखेरि चाहिँ विशेष ख्याल गर्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले सामानहरू चाहिँ ठिक्क बोकेर हिँड्नु पर्यो, आफूलाई चाहिने लुगाहरू मात्रै बोकेर हिँड्ने। र त्यसै गरी ट्रेकिङ बुट, र अब यो सिजनमा जाँदाखेरि चाहिँ हिउँ पर्ने चान्स पनि अलिक बढी भएको भएर चाहिँ तपाईँहरूले ट्रेकिङ जुत्ताहरू चाहिँ राम्रो लगाउनु पर्यो। अनि तपाईँले त्यसै गरी थर्मोकोटहरू, ज्याकेटहरू राम्रो बोकेर हिँड्नु पर्यो, चिसो हुन्छ। हेडलाइटहरू पनि बोकेर हिँड्दाखेरि सजिलो हुन्छ, किन भन्दाखेरि तपाईँहरूको सेरगोरी क्यान्जिङरी बिहान चाँडो चढ्दाखेरि भ्यू हेर्न जाँदाखेरि चाहिँ सजिलो हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँले त्यो पनि बोकेर हिँड्नुपर्छ। र तपाईँहरू लाङटाङ जाँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी यो सिजनमा चाहिँ अब अहिलेसम्म हिउँ नपरेको भएर हिउँ पर्न सक्ने सम्भावना एकदम धेरै छ अहिले चाहिँ। त्यो भएर चाहिँ तपाईँहरूले तातो लुगाहरू मजाले बोकेर हिँड्नुहोस्। र खाना बस्नको लागि चाहिँ केही पनि गाह्रो छैन लाङटाङ एरियामा, मजाले तपाईँहरू उकालो पनि खासै नपर्ने भएर मजाले जान सक्नुहुन्छ। नयाँले पनि लाङटाङ ट्रेक मजाले चढ्न सक्नुहुन्छ। त्यो भएको भएर तपाईँहरूले एकदमै रमाइलो गरेर जान सक्नुहुन्छ। आफूलाई चाहिने मेडिसिनहरू चाहिँ तपाईँहरूले बोकेर हिँड्नुपर्ने हुन्छ, जस्तै मेडिसिन, टर्च लाइटहरू, लुगाहरू, यो चाहिँ छुटाउन नहुने कुराहरू चाहिँ तपाईँहरूले एकदम प्याक गरेर हिँड्न मिल्छ। र त्यहीबाट तपाईँहरू यदि हिँड्न सक्ने मान्छे हुनुहुन्छ भने तपाईँहरू लाङटाङबाटै गोसाइकुण्ड पनि जान सक्नुहुन्छ। ब्याम्बोबाट अलिक तल पहिरोमा आएर पहिरोबाट माथि लाग्नुभयो भने चाहिँ तपाईँहरू पुरानो के ठुलो स्याफ्रु हुँदै तपाईँहरू यो गोसाइकुण्ड पनि जान सक्नुहुन्छ लाङटाङबाट। र तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ हिँड्न सक्नेले चाहिँ। अहिलेको विन्टर सिजनमा चाहिँ एकदमै बेस्ट भ्यू देखिने भएको भएर लाङटाङ चाहिँ एकदमै राम्रो हुन्छ।